जान्छ उतापट्टि साइडमा जान्छ जा।
चाहिने प्लेट।
बाजेको चम्चाले खाने कि? ल
ल, हामी कोचिती लेकको लागि हिँड्यौँ एक दिनको लागि। अनि नरेनको आमा मेरो सम्धिनीलाई पिकअप गर्न जाँदैछ।
जाँदैछु छौ
यहाँ सन्ध्या गुरुङ ड्राइभर,
ड्राइभर
मेरो नाति ऊ पछाडि से हाई।
बाबु हाई भन्दा। इथन दादाको त सकर भयो नि आज।
स्टर्लिङ जस्ट 6 बर्थडे मनायो अस्ति, त्यो हामीसँग बाजेपछि जान्छु भनेर एकदम एक्साइटेड भयो त।
इथन एक्साइट थियो कि र इथनको सकरले गर्दा जान पाएन।
इथन जाने भनेको त्यो ठुलो नाति, त्यो चाहिँ सकरले गर्दाखेरि जान पाएन। हामी सबै एकदम एक्साइटेड छ। ल गाइस, जिम हिँड्यो फेरि।
You can't come.
He is already 6, so he is going with
Ryan. Yeah, you scratch. You scratch.
Hello. को होला यो केटा? को होला यो केटा? लियो होला। बाजेबाजीसँग जाने हो क्याम्पिङ? धेरै सानो भयो नि केटा, अर्कोचोटि जाने है। ओइ त्यसो भन्छस् तिमी सकर जानु परेर जान पाएन, नत्र बाजेबाजीसँग जान्थ्यौ है।
Yeah.
है त।
See you.
Yeah.
Ray's here, Ray.
Huh? Oh, Ray also here? Hello, Ray. You slept last night here? Okay. See you guys later, okay? ल, हामी जान रेडी छ। ल, नरेनको आमा मेरो सम्झिनी पनि लिएर जाने हो आज हामीले।
होइन बिचरा कहाँ छोटो के तपाईँलाई कस्तो
होइन, गाह्रो छैन। ल, यहाँ ग्यास हाल्नु लाएको ऊ देखाउने हो। मान्छे चाहिन्न यहाँ ग्यास हाल्नुलाई।
कस्तो अगाडि आएको खालको। ए के हो?
कति सजिलो, पैसा नि नचाहिने।
फ्रीमा।
ग्यास हालिदिने मान्छे नि नचाहिने। लगभग $95 जतिको ग्यास $95 जतिको गयो, 36 ग्यालन। कति ठुलो चौरा रहेछ है यहाँ त, के अरे चौरा रहेछ क्या ठुलो।
हो त नि होइन, आँखाले नभ्याउने है खाली त
अँ अनि हरियो पनि रहेछ क्या।
अलिअलि हरियो नै र हाईमा छ नि त, त्यो भएर अलिअलि हरियो भयो।
ए कोचिटी पेब्लो भन्ने यता हो। ए
ऊ त्यतातिर पनि कोचिटी प्याब्लो है।
ए
ट्र्याक्टर त झन् अब अलि माथि जानुपर्छ।
कति कति माइल देखाएको छ अब?
3.1मा राइट गर्नुपर्छ। चाहिँ अलमोस्ट धेरै भ्यायो होला।
यता पुरा पिकनिक एरिया क्याम्प ग्राउन्ड रहेछ। यस्तो ब्युटिफुल जग्गा रहेछ नि। यता चाहिँ पुरा आरभी पार्किङ पिकनिक एरिया रहेछ। आरभी हामीले लन्च गर्ने यहाँ लन्च घरबाट रेडी गरेर ल्याएको छ, अब पस्काउने खाने।
सजिलो तरिका।
हजुर,
के छ यहाँ?
यो राइस, यो सब्जीको झोलवाला सब्जी, यो चाहिँ चिकन, अनि यो चाहिँ मुलाको अचार।
अचार, अचार
मेरो प्लेट
बाजेको चम्चाले खाने कि? ल Sterling,
त्यही Look around.
Gonna have a walk with Baje? Okay, bye bye. ओइ लोटस केटा त्यो अनुहार छेकेर फनी हुन लाग्छ।
यहाँ बसेर हेर्ने रहेछ, हेर्ने ठाउँ बनाएर रहेछ। यहाँ कति राम्रो ठाउँ बनाएको छ, तालो। यहाँ कोचिटी लेकको भ्यू। हाम्रो स्टर्लिङ नाति चाहिँ नि फन गर्दैछ यहाँ। ल यता चाहिँ नि आरभी क्याम्पिङ पिकनिक स्पटहरू रहेछ। हामी लन्च खायो। हामी 2 बजेभन्दा पहिला चेक इन हुन सक्दैन, त्यही भएर अहिले 1 जति बजेछ। हामी 2 बजेको लागि टाइम कुरेर बसेछ। तबसम्म हामी यहाँ यसो लुक अराउन्ड गर्छ।
Campsite may be reserved, quiet hours 10 p.m. to 6 a.m.
Electric पनि रहेछ नि।
खै अहिले सर्भिस गरेछ क्या। हेर त, पहिला यहाँ मान्छेहरू बस्थ्यो होला, अहिले कोभिडले गर्दा सबै कुरा ऊ भइसकेको छ। शिखाले बाथरुमहरूको छेउमा राखेको छ नि। ऊ यहीँ छ नि त यो।
ए
ऊ रिङ क्यारी यतै रहेछ ठ्याक्कै 67 हो।
रिङटेलवाला हो हाम्रो। ए
नदीको छेउमा भन्थ्यो कि शिखाले।
ए हजुर, मेन जग्गातिर नआएर उता उतै।
रिङ टेल के हो होइन, रिङ टेल होइन?
अँ
यस,
ऊ बाथरुम पनि रहेछ नि त्यहाँ।
ए सावरको नजिक भन्थ्यो क्या।
रिङटेल अनि कति नम्बर हो?
रेस्टरुम एन्ड सावर छ 67 067 हो।
ए
ओ रिङ टेल क्याट भनेपछि त्यही मात्र रहेछ कि एउटा उस है, वान वे हो है। शिखाले हेर्न जान्छ नि कि तालको नजिक।
यता यता यता।
धेरै काट्नु, धेरै काट्नु, धेरै काट्नु। अलि अगाडि लैजाऊ त। अँ अब यता काटेर लैजानु उता। अँ अब सिधा गर, अब सिधा गर, अब यता। अँ सिधै ल्याउनु, सिधै ल्याउनु। अझै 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 ल्याउनु ल्याउनु। भयो भयो भयो। हाम्रो क्याम्प ग्राउन्डमा आइपुग्यो। अब कफी खान लागेको। ल यहाँ यति राम्रो जग्गा रहेछ।
पानी तताउँछ है। होइन छ यहीँ भयो।
ल कफी रेडी हुँदैछ।
खाइछ के के खाइ हामी त के खाइछ।
ल
Sterling enjoy.
हाच्चिर भन, हाच्चिर भन। अब बिस्कुट खान्छ जानु नमस्ते त्यसलाई।
ए
स्टर्लिङ यो बिस्कुट खाने
कोचिती लेक आइपुग्यो।
विकेन्डमा धेरै मान्छे आउँछ होला क्या।
अँ त्यहाँ त स्कुल बस पनि रहेछ त। स्कुलको स्टुडेन्टहरू नि ल्याएर चाहिँ के हो?
Oh, that's your school bus.
हो
It's like they're doing a training.
ल हाम्रो साइली त्यहाँ छ, यहाँ चाहिँ लेक छ। ल
They got it, Sterling. They got it. See how they got it. Oh, you see? Sterling, कहाँ आएको तिमी? ए, it's pretty deep. डिपै रहेछ है टुकु साइडमा के गहिरो जस्तो छ। ल बाजे के भयो? ल गो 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 स्टर्लिङ। अँ बाजे उतापट्टि बस्नु थियो, उतापट्टि त गहिरो गहिरो छ हेर्नु त्यति माटो नदेखेको है। अँ त्यही त नि।
Come this side.
ल जान्छ उतापट्टि साइडमा जान्छ जा।
Deeper side?
That's a wave.
Yeah.
मान्छेले फालेको हेर्दा। Yeah. Put it outside. Throw it outside. Do not no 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 outside भन्नु उतातिर। कस्तो लाग्यो दिदी तपाईँलाई यो?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो, राम्रो।
राम्रो लाग्यो? न्यु मेक्सिकोमा आएर तालै देख्नु भएको थिएन है?
अनि मिठो भएर पानी दिएन, अहिले बल्ल ठुलो पानी दियो।
बल्ल ठुलो पानी देख्यो नि, सानोलाई पनि ठुलो जस्तो लाग्छ।
अनि एकदम
ए ए तिमीले फाल्ने बाबु ढुङ्गा? ल फाल फाल त ल।
Can you throw this rock far away?
Yeah, like this, yes. It might not go, yeah. Sterling, how you like this lake? Tell me. How you like it? Okay, go ahead. यसमा त वेब छ देख्दैन।
राम्रो छ भन।
बाजेलाई कस्तो लागिरहेछ बाजे?
राम्रो भन।
राम्रो लाग्यो। यति नजिक हो भने हामी कहिले आएको थिएन होइन? राम्रो ठाउँ। र यहाँ चाहिँ स्कुलकोहरूलाई चाहिँ समर क्याम्प जस्तै स्विमिङको लेसनहरू, बोटिङहरूको रहेछ क्या। पुरा शिविरै लगाएर बस्छ यहाँ, टेन्टै लगाएर खाना बस्ने, स्कुलै गाडी ल्याएर पालै पालो गरेछ।
स्कुल गाडी ल्याएको छ।
सबै कुरो सिकाएको छ है। कायाकिङ गर्ने, बोट स्लिप भयो भने कसरी गर्ने सबै हेऱ्यो हामीले।
ल हेर कति राम्रो ताल।
It might not go, yeah. Sterling, how you like this lake? यसमा त वेब छ देख्दैन।
यो साइड चाहिँ नि एल्क लुप भन्दो रहेछ। यो माथिको चाहिँ नि बफेलो लुप भन्दो रहेछ। यहाँ चाहिँ सबै हुकअप रहेछ, सबै भन्नाले इलेक्ट्रिसिटी पानी रहेछ, त्यही भएर सबै त्यहीँ थुप्रेछ, सबै आरबीहरू त्यही छ।
मैले हो कि सिकाले आमा मैले खोलाको नजिक गर्न त भनेर।
हो यहाँ चाहिँ रहेछ यो Buffalo Grove Loop camp site 51 to 66 हो। यहाँ चाहिँ सबै हुकअप रहेछ, त्यही भएर सबै आरबी जति यहाँ थुप्रेछ।
Did you see that ringtail cat loop? Star 67 to 80. Campsite.
यो रिङटेल क्याट लुप 67बाट 80सम्म रहेछ। हाम्रो क्याम्प चाहिँ नि राइट here. यो साइली चाहिँ झाडीको पछाडि बसेछ। यो हाम्रो आरबी हो,
Sterling, what you watching, Babu?
Some fire ants go in and out.
Yeah, yeah. Fire ant?
In and out.
Oh, one is coming towards you. Don't let it bite you, okay?
Where? What one? Oh, that one.
Oh, poor ant. Yeah, see?
Tiny one.
They're building there.
उनीहरू यहाँ छ।
By the lake a little bit and we'll come back, okay?
घुमेर आयो। अब हामी अब डिनर बनाउने, डिनर खाने, एकछिन गफ गर्ने अनि सुत्ने।
कस्तो अर्को ढुङ्गा।
ल चाउचाउ पकाउनको लागि चाउचाउ उमाल्दैछ। त्यसको लागि भेजिटेबल काटेर ठिक्क बनाएर आएको।
मिठो खाइ।
ल स्टार्लिङ त रुखमा चढ्यो, माथि चढ्यो। ओ my God, वा गुड जब।
Can I see it?
Sterling माथि चढ्यो चढ्यो।
नमस्ते से नमस्ते, गुड जब।
यो के गर्नु भनेको?
चाउचाउ पकाएछ, हेरौँ कस्तो भन्यो। ओहो chow chow looks good, chicken chow chow.
काइदा भएको
आलु,
आलु त्यहाँ मोल्नु छ।
चाउचाउ, अन्डा, चिकन, भेजिटेबल।
दिदी यो चाहिन्छ टिस्यु? ल।
दिदी बहिनी डिनर खाएको। ल रमाइलो भयो।
एकदम मिठो भएछ दिदी। नौलो अनुभव त्यतिको जङ्गलमा आएर खानु होइन।
पछाडि लेक छ।
Thank you. एउटा फोटो मात्रै खिचिदिन्छ।
Good morning. बिहानै बिहानै कति राम्रो सिन छ यहाँ त। गुड मर्निङ भयो सबै।
It's upside down. Ah.
नातिले चाहिँ यहाँ स्टडी गर्दैछ।
गुड मर्निङ भनिदियो बाजेलाई। गुड मर्निङ भनिदेऊ।
Sterling, say good morning to बाजे।
Good morning.
नमस्ते।
Namaste.
यहाँ बोइल एग हुँदैछ, बोइल एग र ओटमिल।
ओटमिल
Upside down S.
Pancake बनाउने हो।
दिदी यहाँ पूजा गर्दै हुनुहुन्छ। कस्तो भयो? पानी पर्यो, कति मजा आयो है सुत्नु।
शीतलो भएन? हो त नि,
Upside down
शीतलो भयो।
आजको ब्रेकफास्ट कफी ब्रेकफास्ट।
म बस्छु।
ल क्याम्प साइट हिँडियो, क्याम्प साइट छोडियो आजको लागि बाई बाई। राति पानी परेको, अहिले फेरि घाम लाग्यो। र ड्राइभरले गाडी राम्रो चलाएको छ। ल एक दिनको ट्रिप सकियो, अब रेस्टुरेन्ट काममा जाने हो यही बाटो। अनि हामी सबै रमाइलो गऱ्यो। मेरो नाति, दिदी, म, सन्ध्या गुरुङ।
सन्ध्या मात्र गुरुङ हो।
ल धन्यवाद सबैलाई। यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you. म यहीँ ब्लग मेरो एन्ड गर्छु।